बसेको मृतक भागरथी भट्ट आइपुगे पश्चात मृतकलाई सडकभन्दा तलतर्फ धकेलिदिएको र अभियुक्त मृतकलाई बलजफ्ती नियन्त्रणमा लिई घटनास्थलमा पुर्याई दुवै हातले घाँटी अठ्याई मारी पाइन समेत घुँडासम्म फुकाली करणी गर्न लाग्दा उसले चाहिँ आफूले त्यसपछि चाहिँ त्यत्तिकै छोडेको भन्ने अहिले प्रारम्भिक भनेको छ, तर अनुसन्धान यसमा जारी छ। सो पश्चात मृतकसँग भएको मोबाइल फोनको ब्याट्री समेत झिकी घटनास्थल नजिकै फाली निज अभियुक्त सडकको बायाँ हुँदै आफ्नो घरतर्फ गएको भन्ने खुलेको छ। र यस सम्बन्धमा मृतकको दाईबाट चाहिँ जाहेरी दरखास्त आई हामीले चाहिँ घटनाको अनुसन्धान सुरु गरेका छौँ। यसमा चाहिँ कर्तव्य ज्यान र रेप सम्बन्धी कसुरको आधारमा यसको चाहिँ मुद्दाको अनुसन्धान अगाडि बढेको छ। र अब सरस्वती हेर्नुपर्दा विगतमा विभिन्न समयमा र विशेष गरेर कञ्चनपुरको निर्मला पन्तको बलात्कारपछि हत्याको जुन घटना थियो, त्यो घटनाको दुःखका साथ भन्नुपर्छ अहिलेसम्म अनुसन्धान नभइरहेको अवस्थामा सर्वसाधारणबाट, विशेष गरेर मिडियाबाट र विभिन्न राजनीतिक पार्टी आफन्तबाट जुन आशंका व्यक्त गरिएको थियो र यो अनुसन्धानलाई चाहिँ तार्किक निष्कर्षमा पुर्याउनु पर्छ भन्ने सबैतर्फबाट हामीलाई जुन दबाब थियो र हामीले पनि अनुसन्धान अधिकारीको हैसियतले, प्रदेश प्रहरी प्रमुखको हैसियतले र जिल्ला प्रहरी कार्यालय प्रमुख लगायत सम्पूर्ण प्रहरीको हैसियतले सबैलाई यो घटनाको अनुसन्धान चाँडोभन्दा चाँडो पुरा हुनुपर्छ भन्ने हामीले पनि दबाबका साथ हामी त्यही स्थानीय प्रहरी चौकीमा बसेर हामीले चाहिँ घटनाको अनुसन्धान गरेका थियौँ र अनुसन्धानको क्रम अब जारी नै छ। अनुसन्धान अहिले हामी घटनास्थलमा बसेर प्रारम्भिक रूपको चाहिँ अनुसन्धानको कार्यहरू पुरा गरेर अहिलेको यो लेभलसम्म आइपुगेका छौँ। यसमा हामीलाई हालसम्म अनुसन्धानको क्रममा मैले भन्नै पर्छ, मिडिया जगतबाट जुन किसिमको सहयोग भयो, सावधानीपूर्वक हामीले गरेका सकारात्मक प्रयासहरूलाई जुन किसिमले यहाँहरूले चाहिँ सकारात्मक रूपमा प्रस्तुत गरिदिनु भयो, त्यसको लागि चाहिँ म सर्वप्रथम त मिडिया जगतलाई यही कार्यक्रम मार्फत म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र भविष्यमा पनि यो केसमा मात्रै होइन, अन्य केसमा पनि त्यसै गरी चाहिँ सहयोग, यसै गरी सहयोग प्राप्त हुने अपेक्षा पनि गर्छु। यसै गरी यही कार्यक्रम मार्फत जुन आफन्तबाट, पीडितका आफन्तबाट, स्थानीय जनप्रतिनिधिज्यूहरू लगायत विभिन्न राजनीतिक पार्टीका प्रतिनिधिज्यूहरूबाट, त्यहाँका समाजसेवी, बुद्धिजीवी, शिक्षक र त्यो स्कुलका विद्यार्थी भाइ बहिनीहरूले हामीलाई हालसम्म अनुसन्धानको क्रममा जति सहयोग गर्नुभयो त्यसको लागि चाहिँ म प्रदेश प्रहरी प्रमुखको हैसियतले सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद पनि दिन चाहन्छु। अब यसमा यहाँहरूको कुनै जिज्ञासा भएमा मैले जिज्ञासाको चाहिँ अहिले अनुसन्धानलाई म एकपल्ट निवेदन गर्न चाहन्छु, हाम्रो अनुसन्धानलाई बाधा पर्ने खालका इन्फर्मेसनहरू यहाँले कृपया नमागिदिनु होला र त्यस्ता कहीँ कतैबाट लिक भएछन् भने पनि त्यसलाई यहाँहरूको लेभलबाट चाहिँ त्यसलाई यो चाहिँ हुनु हुँदैन भनेर प्रकाशनमा अथवा चाहिँ कुनै उसमा नगरिदिनु होला। कहिलेकाहीँ अनुसन्धानको क्रममा रहेका सार्वजनिक गर्न नमिल्ने कुराहरू बाहिर आइदिँदाखेरि अनुसन्धान कार्यालयलाई नै डिस्टर्ब गर्ने हुन्छ। यहाँहरूलाई पनि विगतका विभिन्न केसका अनुभवहरू छ। यसमा चाहिँ सबैबाट यो सहयोग प्राप्त हुने हामीले अपेक्षा पनि गरेका छौँ र यसमा यहाँहरूको कुनै प्रश्नहरू छन् भने ती प्रश्नहरूको कृपया मलाई राख्न हुन अनुरोध गर्छु।
हजुर, यो म राख्न चाहन्छु। यो बलात्कारपछि हत्या भएको हो अथवा हत्यापछि बलात्कार के देखाउँछ अहिलेसम्मको?
अब यसको अब प्रश्नको लागि धन्यवाद। अब यो हाम्रो अनुसन्धानको क्रममा रहेकोले दुवै कुरा हुन सक्छ। अब यसको लागि चाहिँ अब अहिले हामीले प्रारम्भिक रूपमा चाहिँ पोस्टमार्टमको रिपोर्ट प्राप्त गरेका छौँ र फरेन्सिक एभिडेन्सहरू चाहिँ हामीले सम्पूर्ण घटनास्थललाई सुरक्षा गरेर हाम्रो डाक्टर साहबहरूलाई लगेर सरकारी वकिल साहब, अनुसन्धान अधिकृत र सम्पूर्ण जनप्रतिनिधिज्यू सबैको रोबरमा चाहिँ हामीले लिफ्ट गरेर हाम्रो फरेन्सिक ल्याबमा पठाएका छौँ। यो कुराहरू चाहिँ उताको रिपोर्टहरूबाट आइसकेपछि हामी यहाँहरूलाई चाहिँ त्यो कुरा पनि सार्वजनिक गर्नेछौँ।
अनि बैतडीको मिडियालाई एउटा पत्रकार सम्मेलन गरियो 2 बजे, त्योभन्दा अगाडि नै आधिकारिक सूचनाहरू चाहिँ अब केन्द्रको मिडियाबाट आउने अनि चाहिँ बैतडीको पत्रकारलाई चाहिँ औपचारिकता मात्रै भयो कि भन्ने चाहिँ गुनासो छ साथीहरूको।
यो पत्रकार
त्यो आधिकारिक कुरा के हो सर खासमा?
होइन, यो
सम्मेलनभन्दा अगाडि नै बयानसहित सबै कुरा आइसकेको छ।
होइन, गुनासो नराखिदिनु हुन अनुरोध। हाम्रो समाज यहाँ सुन्नुहोस् है, हाम्रो समाज होइन, सुन्नुहोस् न, होइन सुन्नु, म स्पष्ट पार्न चाहन्छु, प्रहरी पनि यही समाजको सदस्य हो।
होइन, गुनासो कहाँ राख्ने? गुनासो कहाँ राख्ने भन्ने भयो कि सर? पत्रकारहरूले गुनासो यहाँ नराखेपछि कहाँ राख्ने त त्यो गुनासो?
हामीले अनुसन्धान कार्य गर्दा समाजकै सदस्यहरूसँग मिलेर भेटेर काम गर्नुपर्छ। अनुसन्धान कुनै जादुको छडी होइन। हामी कोठाभित्र बन्द कोठामा बसेर अनुसन्धान गर्न सक्दैनौँ। अनुसन्धान नगर्न सक्दा हामी स्थानीय वासीहरूसँग, पीडितका आफन्तहरूसँग, त्यहाँका भद्र भलाद्मीहरूसँग सर्टेन कुराहरूमा सर्टेन कुरा सेयर गर्दै अनुसन्धान गर्नुपर्ने अवस्था आउँछ। अहिले हाम्रो हात हातमा मोबाइल छ, भएका इन्फर्मेसनहरू विभिन्न ठाउँमा जाने विभिन्न सोचमा छन्। यति भन्दै गर्दा पनि हाम्रो तर्फबाट कहीँ औपचारिक रूपमा मेरो नाम कोट गरेर कसैले चाहिँ निकालेको छ भने म यसै कार्यक्रम मार्फत मैले त्यो कोट दिएको छैन र यस्तो आइन्दा नगरिदिनु हुन विनम्र पनि अनुरोध गर्छु, कसैलाई दिएको छैन।
होइन, त्यस्तो छ हजुरले नदिनु कुरा घटना नम्बर 1 भन्दा बढीको
यसै गरी म फेरि निवेदन गर्दैछु, होइन, म निवेदन गर्दै यसमा म अलिकति क्लियर पार्न, म यसमा संवेदनशील छु, एकदम सही कुरा। बैतडीको कुरा म किन बैतडीमै बसेर पत्रकार सम्मेलन गर्दैछु त? म गर्ने भए त प्रदेशमा अब मेरो लगभग काम सकिएको थियो, अहिलेलाई म जान्थेँ नि। यसमा मेरो कुनै त्यस्तो पूर्वाग्रह पनि छैन। यहाँबाट नै सुरु हुनुपर्छ भने म मान्यता पनि राख्छु। फेरि मेन स्ट्रिमको लगायत सम्पूर्ण पत्रकार महानुभावहरू यहीँ नै हुनुहुन्छ। त्यसैले हामीलाई त्यो केन्द्रमा गएर कसैले इन्डिभिजुअल पर्सनल इन्ट्रेस्टको लागि आफ्नो चिन्ताको आधारमा कसैलाई दिएर गएको रहेछ भने म त्यसको लागि क्षमा प्रार्थी छु।
अनि डिएनए को रिपोर्ट पछि मिल्ला, त्यो आफ्नो ठाउँमा छ, तर घटनास्थलको प्रमाण अहिलेसम्म मिलेको के हो त? वास्तवमा दिनेश भट्टसँग चाहिँ जुन आरोपित भनियो, दोषी भनियो, त्योसँग अहिलेका मिलेका चाहिँ प्रमाणहरू के के हो?
हजुर,
1 2 3 भनेर टेक्निकली भन्ने हो कि के स्वीकार गर्ने?
होइन, प्रमाणहरू अहिले होइन, त्यसरी मैले प्रमाणहरू चाहिँ 1 2 3 भनेर अहिले मैले होइन
त्यो चाहिँ सार्वजनिक तौरमै सार्वजनिक, यो त दोषी सार्वजनिक भयो नि त एक हिसाबले।
होइन होइन दोषी अभियुक्त दोषी भने मैले ठहर्याउने होइन, अदालतले ठहर्याउने हो, प्रहरीले होइन, अनुसन्धान अधिकृतले होइन, यो चाहिँ अदालतले ठहर्याउने हो। त्यसैले हामीले अनुसन्धानको क्रममा रहेका यी प्रमाणहरू एबिसिडी रहे भनेर मैले यसरी सार्वजनिक गर्न मिल्दैन। तर यति भन्दै गर्दा के भने अनुसन्धानको क्रममा निजका चाहिँ गतिविधिहरू, त्यो दिनका गतिविधिहरू, निजका पोजिसनहरू, हामीले टेक्निकल इन्भेस्टिगेसन गर्दा निजका पोजिसनहरू, अन्य हाम्रा देखिजान्ने साथीहरूको भनाइ अनि पीडितका कुराहरू, यी सबैले गर्दाखेरि निज व्यक्ति चाहिँ यो अपराधमा चाहिँ संलग्न भएको भन्ने अनुसन्धानको आधारमा हामी अनुसन्धानलाई थप अगाडि बढाइरहेका हौँ। यसमा फिजिकल एभिडेन्स, देखिजान्ने साक्षीहरू, अब टेक्निकल हाम्रो इन्भेस्टिगेसन र फरेन्सिक रिपोर्ट, यी सबै कुराको एनालाइसिसको आधारमा सकेर हामी सबुत प्रमाणसहित सम्मानित अदालतमा प्रस्तुत गर्छौँ।
यसअघि त पुष्टि नहुन्जेलसम्म होइन, प्रमाणहरू पुष्टि नहुन्जेलसम्म सार्वजनिक गर्दैनौँ भन्ने कुरा आएको थियो। त्यसमा कि त्यसको भेजाइनल स्वाबको पनि रिपोर्ट आएपछि मात्रै भन्ने कुरादेखि लिएर सबै सप्रमाण सार्वजनिक गर्छौँ भनिरहँदाखेरि अहिले त यो कतै प्रहरीले होइन, यसको भनौँ न त्यो पीडकले भनेकै भरमा, मैले स्वीकारेकै भरमा यो भइरहँदाखेरि यसले चाहिँ शङ्का उत्पन्न हुने ठाउँ रहेन रहेन।
छिटो गरेको।
पक्कै पनि हामीले भनेको त्यसरी सबै रिपोर्टहरू आउन त सर्टेन टाइम पनि लाग्छ, जनतामा सबैको चाहना हुन्छ। हामीले अनुसन्धान गर्नै पर्छ। अनुसन्धानका क्रममा प्रमाणहरू भेटेर नै हामीले यहाँसम्म आइसकेका छौँ। त्यसैले यसमा चाहिँ शङ्का नगर्न म निवेदन गर्न चाहन्छु।
जस्तो मान्छेहरूले के गरिरहेछन् भने 16 वर्षको एउटा केटाले 17 वर्षको त्यत्रो उसलाई चाहिँ कसरी मार्यो, मान्छे पत्याइरहेछन् भने यसलाई तपाईँ कसरी अब पुष्टि गर्नु?
होइन, अब कस्तो छ भने हाम्रा विगतका पनि विभिन्न उदाहरणहरू छन्। अब उमेर अन्दाजी 18 वर्ष भनेर आएको छ, त्यसको पनि अब हामी अनुसन्धान गर्दैछौँ। तर अब मान्छेले चाहिँ घटनास्थलको प्रकृति, त्यो ठाउँमा चाहिँ उसले गर्न सक्ने गतिविधिलाई हेर्दाखेरि नसक्ने भन्ने आधार केही पनि छैन।
यसमा थप व्यक्तिहरूको संलग्नता हुने सम्भावना कति छ?
होइन, हामी अनुसन्धान गर्छौँ, तर अब अहिलेसम्मको हाम्रो अनुसन्धानमा चाहिँ अभियुक्त एकजना मात्रै प्राप्त भएको।
थप हुने सम्भावना छ?
अनि यो घटनालाई लिएर चाहिँ अब बाहिर मिडियामा चाहिँ न्युज कस्तो आइसक्यो भने आज चाहिँ घटनाको दोषी अथवा आरोपित प्रहरीले बाहिर सार्वजनिक गर्दैछ भन्ने कुरा एउटा न्युज बनिसकेको छ। अब भोलिको दिनमा यदि चाहिँ प्रमाणको आधारमा विनेश भट्ट दोषी होइन भन्ने अवस्था आयो भने त यो फरक मोड लिएला जस्तो छ। यो प्रहरीले चाहिँ कि त चाहिँ यो डिएनए टेस्ट सहितको एउटा सार्वजनिक गरे भए एउटा कुरा हुन्थ्यो, अहिले नै ल्याएर चाहिँ प्रहरीले छिटो गरेन कि अथवा छिटो गर्यो कि भन्ने एउटा मान्छेहरूको चाहिँ प्रश्न उठिरहेको छ। यसलाई के हो त, यो आजको सार्वजनिक दोषी सार्वजनिक हो अथवा चाहिँ आरोपित आरोप मात्रै लगाएको?
एकदम आरोपित सार्वजनिक गरेको हो। सठिक सबूत प्रमाण प्रहरीले भेटेको आधारमा, पीडितको जाहेरीको आधारमा, अपराधमा संलग्नताको चाहिँ केही आधारहरू फेला पारेकोमा यसमा चाहिँ गरेको, यसलाई अन्यथा नलिदिनु हुन अनुरोध।
आरोपित भनिरहँदाखेरि त फेरि जाहेरी त पक्राउ परिसकेपछि जाहेरी दर्ता भएको छ त?
हजुर,
जाहेरी दर्ता त त्यसपछि भएको छ भन्ने कुरा आएको नि त।
होइन, पीडित हामी सँगसँगै हुनुहुन्छ।
भनेपछि पीडित पक्षले अगाडि नै जाहेर दिइसक्नु भएको छ?
हजुर,
पीडितले अगाडि नै जाहेर दिइसक्नु
होइन, अनुसन्धान गरी पाऊँ भनेर पहिले नै दिएको हुन्छ।
त्यो व्यक्तिमा
त्यसपछि किटानी जाहेरीहरू खुल्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि आउँछ। यो घटनाको प्रक्रिया
यही हो सर। कुनै अर्को भिर हो कि त्यही भिर हो जहाँनिर त्यो सब भेटिएको थियो?
भिरमा फालेको कुरा आएको छ।
त्यसलाई पनि भन्दो रहेछ अहिले पुरानो चाहिँ लडा लेक भन्ने स्थानमा होइन। त्यहाँ बनावटको आधारमा कस्तो छ भने यहाँहरू अब घटनास्थल कतिले त भिजिट पनि गर्नुभएको, यहाँलाई धेरै थाहा छ। जुन ठाउँमा चाहिँ घटनास्थल थियो त्यो ठाउँ चाहिँ त्यो बाटोबाट खोल्सी परे जस्तो छ, स्टिप छ, यस्तो खोल्सी हुन्छ नि स्लोप, यस्तो स्लोप परेको ठाउँमा चाहिँ घटनास्थल।
तर त्यो सब भेटिएको दोस्रो दिन त त्यहाँबाट यसरी मान्छे घिसारेर लगे जस्तो पनि थिएन। मान्छेलाई खसालेपछि त मान्छे लड्छ, लडेपछि लड्यो भने त त्यहाँ त रुख बिरुवाहरू सानो सानो बोट बिरुवाहरू त भाँचिन्छ। यो त भाँचिएको त्यो वनमाला त भाँचिएकै छैन नि सर, मान्छे दगुरे जस्तो मात्रै छ त।
होइन, दगुरे
सरले अहिले प्रस्तुत गर्नुभयो कि मान्छे चाहिँ त्यसले धकेलेपछि लडायो भन्ने छ, त्यहाँनिर लडेको जस्तो त देखिँदैन त सर त्यो।
होइन, मान्छेलाई चाहिँ तल धकेल दिएर डिसब्यालेन्स भइसकेपछि त्यो ठाउँमा मजाले पुग्न सक्छ, हामी प्रयोग पनि गर्न सक्छौँ।
त्यो धकेलेपछि बेहोस भएको हो चोटले?
होइन, त्यो त अब मृत्युको त अब
सर हामीले नबुझेको कुरा यो कि फिक्स नै दोषी हो भन्ने
होइन, हामीले अहिलेसम्म प्राप्त तथ्यको आधारमा निजको चाहिँ यो अपराधमा संलग्नता देखिएकोले नै हामीले आरोपित
भनेको कन्फर्मै दोषी भन्ने भयो नि त। यो
देखियो हाम्रो अनुसन्धान अधिकृतले को हैसियतमा प्रहरीको नजरमा
दोषी भने त त्यो अगाडिका तथ्यहरू त भन्न मिल्छ होला नि। आज त सार्वजनिक
तथ्यले हामीले
के त
सार्वजनिक दिन
रातोपाटी अनलाइनमा अहिले पनि हेर्न सक्नुहुन्छ सरले, त्यहाँ त बयान सहित त्यो कसरी आयो?
प्रहरी स्रोतले
तपाईँले दिनु भएन भने आयो कहाँबाट भन्ने कुरा हो कि? तपाईँले मैले दिइनँ भनिराख्नु भएको छ, हामीले बिहानै त्यो न्युज पढिसकेका थियौँ, यसको अर्थ के हो?
राति नै आइसकेको थियो।
यहाँले यसरी नबुझिदिनु होला। अब कसले कहाँ लेख्यो भन्ने
हजुरको अहिले भन्नुभएको बयान, तपाईँले भन्नुभएको कुरा र उसले लेखेको एउटै छ कि? अनि त्यसपछि तपाईँले नदिएर तपाईँको जुनियर अधिकृतले दियो भनेर हामीले कसरी मान्ने?
तपाईँले
होइन, डिबेटको लागि डिबेट गर्ने हो भने धेरै लम्बिन्छ। मैले यहाँहरूसँग सुन्नुहोस्, होइन, मेरो सुनौ न, मैले यहाँहरूसँग भने नि कहीँबाट मेरो मान्छेहरू म त फेरि म सार्वजनिक यहाँहरूको अगाडि बोलिरहेको छु, मेरो तर्फबाट मैले कसैलाई दिएको छैन र कसैलाई दिएको भनेर मैले कोट गर्नुहुन्छ भने त्यो गलत हो, त्यस्तो नगरिदिनु अनुरोध मैले अघि गरिसकेँ। दोस्रो कुरो, मैले फेरि कहीँ कतैबाट मेरो टिमबाट ठुलो सङ्ख्यामा हुँदाखेरि लिक भएको रहेछ, कसैले पर्सनल रहेछ भने त्यसको लागि मैले माफी पनि मागिसकेँ। र अर्को फेरि कस्तो रूप पनि हुन्छ भने अनुसन्धानको क्रममा हामी खुला रूपमा चाहिँ पिपुलसँग जानुपर्छ, कति कुरा कतिसँग सेयर पनि गर्नुपर्छ, केही कुरा लिनलाई पिपुलसँग। अनुसन्धान भनेको एउटा जटिल विषय हो, जबसम्म समाजमा हामी जान्नौँ अपराध र अपराधीको सूचना समाजमै हुन्छ।
प्रमाण सहित प्रमुखलाई तपाईँहरूले चाहिँ सोध्नु पऱ्यो नि त, किन चाहिँ किटानी नै गरेर दिने गरेर उनीहरूले प्रमाण छ भन्ने लेख्यो भने उहाँहरूको तपाईँको भित्रको कुराहरूले चाहिँ
त्यो बेला चाहिँ होइन। मिडियाको कुरा हामीहरू अनुरोध गर्छौँ, उहाँहरूलाई निवेदन गर्छौँ, हजुरहरूलाई पनि निवेदन गर्छौँ, त्यस्ता अघि मैले सुरुमै भने यस्ता कुराहरू आएछन् भने नगरिदिनु होला भनेर म निवेदन गरिरहेको छु नि त।
अभियुक्तलाई सार्वजनिक गर्न मिल्दैन या अहिलेको
अहिलेलाई चाहिँ हामी अब मास्क लगाएर
अभियुक्त सार्वजनिक
एकैछिन अलिकति फ्याक्टरमा जाउँ त। यो हाम्रो ल्याबमा प्रहरीको ल्याबमा हो कि त्यो भेजाइनल स्वाब टेस्ट भइरहेको अर्को उसमा पनि कहाँ?
हजुर,
होइन, जस्तो हामीले यो अनुसन्धानको विषयमा यसको बारेमा बुझ्दाखेरि सोद्धाखेरि हजुरहरूसँग सम्पर्क गर्दाखेरि हामीले भन्नुहुन्छ होइन अहिले बोल्नु मिल्दैन अनुसन्धानको क्रममा छ, तर हामीलाई त्यस्तो भन्नुहुन्छ तपाईँहरू। अनि जस्तो काठमाडौँका मिडियाहरू, अहिले धनगढीका मिडियाहरूले चाहिँ के अरे तपाईँको कोडै गरेर लेखेका हुन्छन्।
अब हजुरले अहिले मेरो कोड गरिदिनु, म गरौँ के त? गरौँ के? म लड्न जाउँ, झगडा गर्न जाउँ? तपाईँ मिडियासँग म झगडा गर्न जाउँ त? अब
अहिले तथ्य प्रमाण दिन नमिल्ने
होइन, त्यही त होइन, लिकेजहरू के लिकेज भए त म स्वीकार गर्दैछु त, अनि अब यहाँभन्दा म के भनौँ? लिकेज
तथ्य प्रमाणहरू सार्वजनिक गर्नु पर्यो सर। आज त्यो अदालतमा त्यही दिन मिल्ने नमिल्ने भन्ने कुरा फरक कुरा रह्यो। के के तथ्यको कारणले गर्दाखेरि हामीले यसलाई चाहिँ के अरे आरोपित बनायौँ त्यति तथ्य त गर्नु पर्यो।
बिहानै आज हामी पनि पीडितको घरमा पुगेर फर्केका छौँ, तर पीडित पक्षको भनाइ के छ भने त्यो बालकले गर्नै सक्दैन, यदि त्यो गरे पनि त्यसमा संलग्नता छ भन्ने कुरो छ। त्यसमा तपाईँहरू के हो त खासमा? संलग्नता हो
अब पीडित पक्ष भनेको को? सुन्नुहोस् न, पीडित पक्ष भनेको के हो? पीडित पक्षको आफन्त आएर यहाँ जाहेरी दिनुभएको छ, किटानी जाहेरी।
आमाले
अब म इन्डिभिजुअल, अब कसले के भन्नुभयो भने मलाई थाहा।
उहाँको अङ्कलले त अहिले एकछिन अगाडि यहाँ दर्ता भइसकेपछि उसले त हामीले एकछिन अहिले हामीले दिएका छैनौँ होइन, जाहेर दिएकै छैनौँ, दिन्छौँ भन्ने कुरा हामीसँग गर्नुभएको थियो। अनि जाहेर चाहिँ दर्ता उता कसले दियो? उसको दाइले दियो कि उसको अङ्कल पर्ने आमाले दियो?
जाहेरी त दाइबाट।
दाइबाट। दाइ यहाँ आएर दियो कि त्यहाँ प्रहरी चौकीमा दियो?
जिल्ला प्रहरी कार्यालय।
जिल्ला प्रहरी कार्यालयमा दियो।
यसमा अन्यथा नल्याउँ न।
एकछिन
अन्यथा व्यवहारले भएको सर, अन्यथा लिएका होइनौँ हामीले।
गोल भयो होइन,
जुन बिहानदेखि मिडियामा सरस्वती आयो नि तपाईँको सबै कुरा त्यो सम्झा गर्ने ठाउँ रह्यो क्या हामीले।
त्यसमा यहाँलाई ठुलो मैले यहाँलाई दुःख लाग्यो, बाहिर आयो भन्ने कुरामा
पत्रकार सम्मेलन गर्नुभन्दा अगाडि नै सबै कुरा मिडियामा आउँछ, त्यसपछि पत्रकार सम्मेलन गर्नुको
अर्थ के रह्यो त भन्ने कुरा?
हामीले यति मात्रै हामीले तपाईँलाई भनेको, तपाईँको भन्ने कुरा मान्नु परिहाल्यो हामीले, तपाईँ प्रहरी प्रमुख हो।
कुनै कुरा पनि यहाँ दिइँदैन, कुनै कुरा भनिँदैन भनेपछि त्यो पत्रकार सम्मेलनको के अर्थ भन्ने कुरा।
अनि के भयो, कुकुरले अनुसन्धान गर्दाखेरि गाडी युज भयो भन्ने कुरा आइरहेको छ होइन। अनि त्यसपछि अहिले चाहिँ कस्तो भएछ भने गाडी युज भएको छैन, घसेर त्यहाँ त्यही मार्या हो भन्ने कुरा पनि आयो।
कुकुरले पोइन्टेड चाहिँ तल पूर्वतिर गरेको थियो सर, त्यो अभियुक्त चाहिँ उता पश्चिमतिरको फेला पऱ्यो, यो चाहिँ के हो त?
होइन, पहिलो नम्बर चाहिँ म यहाँसँग के निवेदन गर्न चाहेँ भने डग स्निफिङ चाहिँ हाम्रो इफेक्टिभ पानीको कारणले हुन सकेन।
त्यो पनि अलि पब्लिकले पनि
ठुलो पानी त्यहाँ जङ्गलमा परिसकेपछि अब फुट स्टेप चाहिँ के त्यो जुन अभियुक्तको उसले पछ्याउन सकेन, त्यसैले कुकुर यताउता त्यो बेलामा चाहिँ रन्थनी नै हुन्छ। स्पेसिफिक त्यो पानी इनकेस नपर्दिएको भए चाहिँ जुन डिरेक्सनमा गएको त्यो भ्रममा पर्ने थिएन, त्यतातिर जान्थ्यो। यो डगको चाहिँ पानी परिसकेपछि।
सर धेरै कुरा होइन है, कुन आधारमा चाहिँ तपाईँले उहाँलाई आरोपी भन्नुभयो यो कुरा मात्रै खुलाइदिनुहोस्, हामीलाई अरू केही चाहिएन। तपाईँले कुन आधारमा उहाँलाई आरोपित बनाउँदै हुनुहुन्छ कि बस?
जो भन्न मिल्दैन त्यो ठिक छ, भन्न मिल्ने त कम्तीमा भनिदिनु
होइन, भन्न मिल्यो नि, यस्तो यस्तो आधारले हामीले उहाँलाई आरोपित बनायो भनेर भन्न चाहिँ मिल्यो कि?
नत्र तपाईँले पत्रकार गरेको अर्थै रहेन कि डिएस साहब।
सुन्नुहोस् न, त्यसरी नलिनुहोस् न, यहाँहरू पनि त्यत्तिकै जिम्मेवारी हुनु।
जनताले कसरी बुझ्ने भन्ने कुरा भन्छ, के बुझ्ने भन्ने यो पत्रकार सम्मेलनबाट के बुझ्ने निष्कर्ष के हो त वास्तवमा?
सुन्नुहोस् न, यहाँ मेरो कुरा सुन्नुहोस् न, के भने अहिलेसम्मको घटनास्थल जाँच र जुन हाम्रो आरोपित व्यक्तिको चाहिँ तत्काल घटनास्थलमा उसको उपस्थिति, तत्काल उसलाई चाहिँ हामीले चाहिँ सोधपुछको क्रममा हामीले नियन्त्रणमा लिनुभन्दा अगाडि पनि सोधपुछ हुन्छ नि, विभिन्न खालका के हो, तपाईँ कहाँ हुनुहुन्थ्यो, कसो, तत्काल सोधपुछको क्रममा निजले दिएको बयान, निजको चाहिँ टेक्निकल इन्भेस्टिगेसन गर्दाखेरि उसको चाहिँ देखिएको लोकेसन, यी सबैको आधारमा चाहिँ र निजले गरेका साबिती घटनामा संलग्नताको साबिती कुराहरू जुन छन् त्यसको आधारमा चाहिँ हामीले अहिले आरोपित बनाएका छौँ।
यो मैले भेजाइनल सबको कुरा गरेको थिएँ, त्यसको जवाब दिनु भएन।
हजुर, मैले कसरी आधार छैन भने त आधार भएर सार्वजनिक गरेको म भन्छु, तपाईँ भन्नुहुन्छ आधार नभएर कसरी मिल्यो त? अनि यहाँभन्दा आधार के चाहियो त?
सोधपुछ मात्रै भयो नि सर, प्रमाण कुनै ठेट प्रमाण भएन भन्ने हामीले खास कुरा प्रमाण
हेर्नुहोस् होइन,
जसले गरेको भने त्यसको फिङ्गरप्रिन्ट पनि हुनु पर्यो शरीरमा छोएको होइन।
र स्थलगत के मिलेको छ?
टेक्निकल उसले चाहिँ लोकेसन त्यहाँ देखियो, प्रत्यक्षदर्शीले त्यो ठाउँमा भएको देखियो। अब अपराधै भएको देखिएको ठ्याक्कै मान्छे भए त फलानाले देख्यो ल्यायो भने किन यत्रो दिन 15 दिन डिआइजी बसेर अनुसन्धान गर्नुपर्छ?
सर अर्को कुरा के सुन्यो भने है, बाहिर बयान दिँदाखेरि उहाँले चाहिँ मैले हत्या चाहिँ गरेको हो, तर चाहिँ बलात्कार गरेको होइन भन्ने कुरा आयो कि यो चाहिँ के
होइन? मिडियाले के दियो भन्दा पनि घटनामा संलग्नता स्वीकार गरेको अवस्था छ। अब बाँकी आधिकारिक बयान त हामी सरकारी
होइन, बलात्कार गरे रहेछ कि नै त्यसले बयान के दिएको छ?
होइन, हामी यसको चाहिँ के हुन्छ भने सरकारी वकिलको सामने हामीले जुन कानुन बमोजिमको बयान गराउँछौँ त्यो बयानको लागि चाहिँ हामीले आधार अनुसार उसले भनेको कुरा सबैलाई समीक्षा गरेर अनि त्यसपछि बयान गरेको लागि
होइन। यो बयान हामीले साँचो मान्न सक्छौँ कि नै सर? यो बयान हामीले साँचो मान्न सक्छौँ कि नै? जुन यो के अरे मैले हत्या चाहिँ गरेँ तर बलात्कार गरेन भन्ने साँचो हो कि झुटो?
त्यसो हामी झुट मान्छौँ।
ए झुट हो यो उहाँले भन्नुभएको छैन है?
होइन, यो अनुसन्धानको क्रममा होइन, मैले भन्न खोजेको अभियुक्तले सबै कुरा भनिसकेको अहिले छ भन्ने कुरा कति भनेको होला कति नभनेको होला, ती भेरिफाई त सबुत प्रमाणले गर्छ नि त।
केही दिन अगाडि एउटा मिडियामा यस्तो पनि आएको थियो, के अरे एउटा सार्वजनिक पद धारण गरेकै व्यक्तिसँग पनि केही प्राविधिक प्रमाणहरू चाहिँ एक दुई म्याच खायो भन्ने थियो।
त्यो कुरा धेरै चल्यो।
अस्ति मात्रै हो,
अस्ति मात्र
हिजो छोडेर अस्ति हो त्यो आएको।
अब मिडियामा के आयो भन्ने कुरो त मैले भनेको छैन कसै, म फेरि पुनः दोहोऱ्याउँछु।
मुकेश कुमार सिंह भन्ने मान्छे प्रहरीकै हुन् कि सर
बाहिरका हुन्छ?
अब नाम ट्याग झुन्डाइदिएर भएन कि मेरो नाम तपाईँले ट्याग झुन्डाइदिनुहुन्छ, म कहाँ जिम्मेवारी लिने?
हामीसँगै भनेको छ मुकेश कुमार सिंहले, हामीसँगै भनेको छ। प्रहरी कल्पता भएर उहाँको गैर जिम्मेवारी उत्तर आयो भनेपछि तपाईँहरूले हामी जान्दैनौँ भन्न मिलेन नि।
त्यो रहेछ भने म कारवाही गर्छु।
हामीसँगै भनेको
तर म यहाँलाई के जानकारी गराउन चाहेँ भने
त्यो त सस्तो लोकप्रियता भयो भन्ने
अहिलेसम्म किन अनुसन्धानको क्रममा सुरुमा बृहत हुन्छ, बृहत छानबिन हुन्छ। बृहत छानबिनपछि क्रमशः अनुसन्धानको दायरा साँघुरो हुँदै जान्छ। मैले भन्ने पनि गरेको थिएँ साथीहरू जसले मलाई सोध्नुभयो म सम्पर्कमा आउन सकेँ, कतिपय अवस्थामा आउन पनि सकिनँ, अनुसन्धानमा धेरै बिजी पनि भयो। अनि अर्को कुरा चाहिँ त्यसपछि आएर ती अनुसन्धानको दायरापछि अलि साँघुरो भएपछि सर्टेन व्यक्ति र समूहमा अनुसन्धानको दायरा केन्द्रित भयो। केन्द्रित भएकोमा अब हामीले फोकस इन्भेस्टिगेसन सुरु गऱ्यौँ। फोकस इन्भेस्टिगेसन सुरु गर्दाखेरि कसैलाई सोधपुछ गर्न ल्याइयो होला, कसैलाई चाहिँ फेरि तारिकमा राखियो होला, यी सबै कुरा गरियो। तर डिटेन्सनमा अब हाम्रो त त्यहाँ देख्नु होला डिटेन्सन सेल पनि छैन। अनि यसरी त्यो जुन यी त अनुसन्धानका छानबिनका प्रक्रिया हुन्।
यो धेरै पत्रकार सम्मेलनहरूमा देखिए होइन, तर त्यहाँ चाहिँ धेरै आधारहरू छन् कि सार्वजनिक गरेका, यो बझाङको कुरा होस् चाहे अन्य धेरै ठाउँहरूमा स्पष्ट स्मरण रहोस् है हजुरहरूलाई, स्मरण गराएँ मैले। तर चाहिँ तथ्यहरू चाहिँ के के हुन् यो कुरा स्पष्ट भनिदिनु पऱ्यो। अनि धेरै मिडियाहरूमा चाउचाउ खाँदै आइरहेको थिएँ माथिबाट, त्यहाँ घटनाहरू हेर्दाखेरि दाँतले टोकेको अवस्था छ होइन उसले, अनि शरीरमा अरू निलडामहरू छैन, पोस्टमार्टम रिपोर्टले चाहिँ बलात्कारपछि हत्या भएको भन्छ, ब्लड पनि त्यही गइरहेको अवस्था छ, त्यसै किसिमको छ। भनेपछि यो त्यहाँ भिड पनि छैन देख्नका लागि हामीले पनि स्थलगत अनुगमन गऱ्यौँ भनेपछि यी कुराहरू हजुरले भनेका कुराहरू र यी प्रमाणहरू कतै बाजिएका छैनन् जस्तो लाग्छ तपाईँलाई है?
त्यो टाइममा
त्यो ठाउँ यहाँले पनि हेर्न सक्नुहुन्छ, यहाँले पनि हेर्न सक्नुहुन्छ, त्यहाँ मजाले पोटेन्सियल त्यो चान्सेस छ।
त्यहाँ त सधैँभरि हिँडिराख्ने मान्छे त्यत्रो चाहिँ बाटो चाहिँ त्यहाँनिरबाट चाहिँ गरेर 2 दिनसम्म त्यही लास हुनु, त्यही बलात्कृत हुनु, त्यही त्यो कुनै सम्भावना देख्दैनौँ सर हामीले चाहिँ हाम्रो आँखाले हेर्दाखेरि। तपाईँहरूले प्रमाणले भन्नु होला त्यो आफ्नो ठाउँमा
होइन, नहुनु थियो भइदियो, अब त्यही दियो, भइदिएका आधारहरू हामीसँग।
अब एउटा हाम्रो सुझाव के छ तपाईँहरूलाई भने हिजोको दिलीप सिंह विष्टको चाहिँ घटना तपाईँहरूलाई थाहा छ, प्रहरीले त्यहाँ अभियुक्त भनेरै त्यहाँ दोषी भनेरै प्रमाणसहित स्टुडियोका फोटा भिडियोसहित आएको हो। अब तपाईँहरूले अहिले लिएर यी कुराहरू भनिरहँदाखेरि भोलिको दिन पनि अब दिनेश भट्ट हो हत्या आयो हत्या फुस्छ जस्तो चाहिँ नहोस्। हामी प्रहरी सङ्गठनप्रति हामी पनि चाहिँ अब एउटा हाम्रो पनि सद्भाव छ र एउटा चाहिँ प्रमाणको आधारमा तपाईँहरूले यो तथ्य हो, अब चाहिँ हामी अदालतद्वारा प्रमाणित गरेर त्यो हामी सार्वजनिक ल्याउने कुरा पछिको कुरा छ, तर यो तथ्यको आधारमा हामीले चाहिँ दोषी भनेका हौँ र भोलिको दिनमा प्रमाणित भएपछि चाहिँ कन्फर्म हुन्छ भन्ने कुरा भनेर भन्यो भनेपछि तपाईँहरूलाई पनि भोलि नबाजिन आयो भनेपछि सहज भयो। तर अहिले एउटा कुरा अदालतको निर्णयपछि अर्को कुरा भोलि दिनेश होइन भन्ने कुरा आयो भनेपछि प्रहरी सङ्गठनप्रतिको विश्वास जुन छ त्यो गाह्रो हुनसक्छ भन्ने हाम्रो
सुझावको लागि धेरै धन्यवाद। हामी त्यो कुराबाट धेरै शिक्षित पनि छौँ, चिन्तित पनि छौँ र निर्मला पन्तको घटना नदोहोरियोस्, त्यस्तै लामो समय अनुसन्धान नहोस् भनेर हामी चिन्तित छौँ। त्यसैले म विनम्रतापूर्वक अनुरोध गर्छु, यहाँले विश्वास पनि गर्नुपर्छ। यहाँहरू मिडिया जगतको मान्छे हो, शङ्कै शङ्कामा धेरै कुरा गर्नुहुन्छ। हाम्रो क्रियाकलाप हेर्नुहोस्, अबका दिनका अनुसन्धानका प्रक्रियाहरू हेर्नुहोस्, यसमा नहोस् भनेर कति जिम्मेवारपूर्वक हामी प्रस्तुत भएको छौँ यो कुरा पनि हेर्नुहोस् र यसमा कुनै त्रुटि नहुने यहाँहरूको अगाडि म वचनबद्ध त प्रदेश प्रमुखको हैसियतले पनि देख्छु, होइन भने फलानु केसमा यस्तो भयो, यो केसमा यस्तो भनेर हामीलाई कृपया डिमोरलाइज नगरौँ, हाम्रो प्रोत्साहन गर्नुहोस्, राम्रो काम गर्ने भन्नुहोस्। हामी तपाईँहरू हाम्रो साथमा हुनुहुन्छ, हामी तपाईँहरूको साथमा हुन्छौँ। यसमा तपाईँहरूलाई लागेका कुराहरू व्यक्तिगत रूपमा अब सामूहिक रूपमा त्यस्ता कुराहरू पनि दिनुहोस्, सल्लाह सुझाव जुन यहाँले भन्नुभयो त्यस्तो नहोस् भनेर त्यो हामी हाइली एप्रिसिएट गर्छौँ। तर हामीले गरेका काममा, हामीले गरेका मेहनत र हामीले गरेको यो प्रक्रियाको बारेमा चाहिँ कृपया शङ्का नगरिदिनु हुन म विनम्र अनुरोध गर्छु।
सर, यो मेरो जवाफ दिनु भएन। मैले यसको उसको चाहिँ त्यो भेजाइनल स्वाब प्रहरीको प्रयोगशालामा हो कि राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा?
म यहाँ भन्दैछु, हाम्रो के हुन्छ भने हामीले पठाउने भनेको चाहिँ हाम्रो राष्ट्रिय विधि विज्ञान प्रयोगशालामै हो। त्यसपछि राष्ट्रिय विधि हाम्रो फरेन्सिक ल्याबले चाहिँ, पुलिसको फरेन्सिक ल्याबले चाहिँ आवश्यकता अनुसार राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको सल्लाह लिन सक्ने, त्यहाँ पठाउन सक्ने व्यवस्था होइन।
अहिले भागीरथीको सवालमा के भइरहेछ?
हामीले चाहिँ केन्द्रीय विधि विज्ञान प्रयोग हाम्रो प्रहरीको चाहिँ फरेन्सिक ल्याबमा पठाएको छौँ।
यो अन्तिम नतिजा आउन कति दिन लाग्छ सर? तपाईँहरूले चाहिँ फाइनली रूपमा चाहिँ हो भनेर चाहिँ अदालती प्रक्रिया सहितको तपाईँहरूको चाहिँ यो स्वाब सङ्कलनको कुरा,
होइन, अब हामीले निजलाई चाहिँ 25 दिनभित्रमा चाहिँ अदालतमा, सम्मानित अदालतमा उपस्थित गराइसक्नुपर्छ।
भोलि डिएनएको कुरा आएको छ, डिएनए म्याच भएन भने के हुन्छ सर?
अब भएन, अब यी कुराहरू त भएन भने जे कसुर हो त्यसमा सजाय हुन्छ।
कतिको विश्वस्त हुनुहुन्छ डिएनए म्याच हुन्छ हुँदैन?
होइन, हामी दुईटा कुरामा चाहिँ विश्वस्त छौँ।
अहिलेसम्म के देखिएको छ?
एउटा घटनास्थलको सर्च हामीले त्रुटिरहित ढङ्गले गरेका छौँ, सबुत प्रमाणको सङ्कलन त्रुटिरहित ढङ्गले गरेका छौँ र त्यसको चाहिँ फरेन्सिक ल्याबसम्मको क्यारी हामीले त्रुटिरहित ढङ्ग गरेका छौँ, नम्बर 1। नम्बर 2 अहिलेसम्मको अनुसन्धान प्रक्रियामा आरोपितलाई चाहिँ के के आधार भयो भने चाहिँ उसलाई लिएको छ भन्ने ती आधारहरूमा हामी पूर्ण विश्वास छौँ। अब त्यसपछि रहेर यसलाई अझै बयान प्रक्रियामा जाने, अन्य साक्षीहरू बुझ्ने, तत्काल टेक्निकल अन्य थप सपोर्ट गर्ने, फरेन्सिक ल्याबका रिपोर्टहरू राख्ने, यी कुराहरूले केसलाई अझ मजबुत बनाएर दोषी कुनै पनि हालतमा कानुनको दायराबाट उम्कन नपाउने व्यवस्था हुनेछ भने प्रतिबद्धता पनि गर्छौँ।
त्यो दुईटा परिवारको आपसी दुश्मनी थियो, त्यो उसको कारण पनि त्यही हो भन्ने आएको छ, त्यो के दुश्मनी थियो सर?
होइन, ती कुराहरू अनुसन्धानकै क्रममा अब हामी भर्खर अब त फोकस्ड भएर अब यताको इन्भेस्टिगेसन त अब गर्छौँ। यसमा चाहिँ अब धेरै कुराहरू कारण के हो त भन्ने पत्ता लगाउने, अहिले त इन्भल्भमेन्ट देखियो तर के कारणले अपरेट भयो त यो यस्तो जघन्य अपराधमा भन्ने कुराहरू अब क्रमशः हामी अनुसन्धान
अनि यो सबै क्रमशः पछि भन्ने कुरालाई आज पत्रकार सम्मेलन चाहिँ चाँडो भयो कि सर? हाम्रो निष्कर्ष भनेको
होइन, होइन,
हामीले मागे चाहिएको सूचना पछि पछि भन्नुहुन्छ।
पछि पछि जे पनि पछि भन्दाखेरि आज चाहिँ छिटो भयो कि भन्न
होइन, यहाँहरूको लागि चाँडो भएर होइन, सुन्नु, होइन,
फेरि त्यो अनलाइनहरूमा अब आउन
खोजिरहेको हो पत्रकार सम्मेलन चाहिँ।
यहाँहरूलाई चाँडो भयो होला, तर हाम्रो चाहना चाहिँ के भने यहाँहरूको मिडिया मार्फत आजसम्मको के भयो त्यति हामीले सार्वजनिक गर्न खोजेको।
थालिहाल्छ सार्वजनिक।
त्यो त भन्नै भएन नि सर।
क्रमशः भोलिको
हजुरले सुरुवातबाट हामीले यतिजनासँग सोधपुछ गरेका थियौँ, त्योबाट त जानै भएन।
होइन, होइन डेभलपमेन्टहरू अनि त्यसपछिका डेभलपमेन्टहरू चाहिँ हामी क्रमशः दिँदै जान्छौँ।
तपाईँ के भन्नु?
चाहे कहिले उसबाट भनौँ न हाम्रो इमेल मार्फत होला, कहिले चाहिँ अब पत्रकार सम्मेलन गर्नुपर्ने सम्मेलन मार्फत हामी क्रमशः
अनि यो 3जना 4जना भन्ने कुरा आएको तपाईँहरूकै अनुसन्धानले, यो एकजना भन्ने अहिले आएछ, यो के हो?
तपाईँले भनेअनुसार चाहिँ मान्छेहरू सर
तपाईँहरूको चाहिँ अनुसन्धानले 3-4जना भनेर अहिले एक्लै हुनुको कारण चाहिँ एक्लै भन्ने लाग्छ कि अथवा चाहिँ यसमा हुन थप हुन सक्छ?
हाम्रो होइन, होइन, हामीले अनुसन्धानको उसमा धेरैसँग सोधपुछ गऱ्यौँ सुरुमा, त्यसपछि घटाउँदै 4जनासम्म पनि गऱ्यो होला, 3जनासम्म पनि गरिसक्यो होला। तर अहिलेको हाम्रो चाहिँ प्रारम्भिक अनुसन्धानको नतिजा र सबै कुरा बुझ्दा के देख्यो, तथ्यले के देखायो भने घटनामा यो व्यक्तिको चाहिँ पुष्टि भएको छ। अब भोलि अनुसन्धानको क्रममा अर्को व्यक्तिको पनि थप अरूको पनि उपस्थिति रहेछ भने त त्यो कुरा पनि आउँछ। यो त अनुसन्धानमा
तपाईँले पुष्टि हुने आधार दिन नसक्दाखेरि मान्छेहरू पत्याइराखेका छन् कि त्यो भन्न खोजेको हो मैले चाहिँ।
पत्याउन गाह्रो भयो भन्ने हो आजको यो पत्रकार सम्मेलनबाट।
भोलि निर्मला काण्ड जस्तै नहोला भन्ने के ग्यारेन्टी छ?
होइन, होइन, मैले यहाँलाई निवेदन गरेँ, यहाँभन्दा मैले कति के भाषामा प्रयोग गरौँ, यहाँले के खोज्नुभएको मैले बुझिनँ। आई विटनेसको आधारमा त्यो पिरियडमा चाहिँ साक्षी त्यो लोकेसनमा छ, टेक्निकल्ली देखाउँछ he is in that location, आफूले बयानमा चाहिँ स्वीकार गरेको छ।
त्यो त दिलीप सिंह विष्टले पनि स्वीकार गरेको थियो त सर,
अनि सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् न, कसले के गर अरू केसमा नजोड्नुहोस् न, कृपया।
त्यो त आएको कुरा हो नि सर। हिजोको दिन भएको चिजलाई त राख्न सकियो नि त नि, मिल्यो नि त नि।
अनुसन्धान अधिकृतलाई राइट्स पनि हुन्छ, होइन, गर्ने शङ्का गर्ने राइट्स पनि हुन्छ अनुसन्धान अधिकृतलाई। अनुसन्धानको क्रममा सर्टेन त उसले पनि त अब्जर्भ गर्छ नि त, उसलाई त्यो राइट्स हुन्छ, त्यो राइट्सलाई पुष्टि गर्नु उसको कर्तव्य हुन्छ।
त्यसैले त यो फलानु यो भनेर भन्नु हुँदैन। त्यो केस पनि हामी छानबिन गर्दैछौँ। हामी त के आशावादी छौँ भने यो सकिएको एक महिना आउँदा त्यो पनि निकाल्छौँ भन्ने त्यो जोसका साथ लागेका छौँ। त्यो पाटोमा अहिले जताभन्दा त्यसपछि रह्यो के अरे टेक्निकल्ली पनि भयो, के अरे उसले पनि आई विटनेसले पनि त्यो एरियामा देख्नु, त्यसपछि आएर के अरे निजले पनि स्वीकार गर्नु, यहाँभन्दा अरू आधार के खोज्नु भयो? प्रत्यक्ष त घटना घटाएको देखेँ भए त मैले अघि निवेदन गरिहालेँ नि, त्यो भए त किन अनुसन्धान गर्नु पर्थ्यो?
सरले भनेका चिजहरूमा मान्छेले विश्वास गर्न सकिराखेका छैनन् कि हामीले हेर्दाखेरि भन्न खोजेको कुरो
होइन। कतिलाई त्यो निर्मला पन्तको केसले उहाँले पनि हामीलाई सजग गराउनु भयो यस्तो तुलना। तर हामी के गर्छौँ भने यसलाई दोषीलाई कानुनको कटघरामा उभ्याएर कानुन बमोजिमको हदैसम्मको कारबाहीको चाहिँ यो केसलाई अगाडि बढाएपछि सबैले त्यो ट्रस्ट आओस् भनेर पनि हामी त्यही मेहनत अनुसार
सर फाइनल्ली त्यहाँ अरू घटना पनि यो अगाडि भएको देखियो, तिनीहरूको बारेमा पनि के अनुसन्धान भइरहेको
केही कुरा हामीले सुरु गऱ्यौँ। अब अहिले त हाम्रो अर्जुन दृष्टि यही केसमा मात्रै थियो, अब यो केसको साथसाथै अरू केसहरूमा पनि आउँछ, भइरहेछ।
भइरहेछ अहिले
त्यो अभियुक्तलाई यहाँ सार्वजनिक गरिदिनु पऱ्यो सर, मास्क लगाएर भए पनि के सकिन्छ
मास्क लगाएर कहीँ अब तिमीले मिलाएर
अनि सर त्यो दोषीको शरीरमा पनि केही चोटपटक देखिया छ भन्ने चाहिँ आएको थियो, त्यो छ र त्यसको शरीरमा चोटपटक छ र?
सामान्य चोटपटकहरू चाहिँ देखिएको थियो।
त्यस्तै एकजना अर्को व्यक्तिको पनि चोरिएको घाउहरू छ।
अहिले देखाउनु मिल्छ कि मिल्दैन त्यसको शरीरमा चोटपटक?
होइन, अहिले हामी यहाँलाई खाली मान्छे मास्क लगाएर मास्क लगाएर
चोटपटक नदेखाए पनि
एकजना अर्कोलाई पनि पक्रियो हो सर,
कञ्चनपुरबाट हो, कञ्चनपुरबाट पक्रियो
के अरे
एकजना अर्को पनि पक्रेर म्याद थप भइसक्यो।
होइन, त्यो अब कञ्चनपुरले आफ्नो केसमा समात्यो होला होइन, हाम्रो केसमा छैन।
जिल्लाको
हस्, thank you.
तपाईँहरू
दोषी।